यतिखेर क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा बहस जारी छ। उक्त मुद्दाको न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको संयुक्त इजलासमा सुनवाई भइरहेको छ। सन्दीपको मुद्दालाई अग्राधिकार दिएर एक नम्बर पालोमा राखेको थियो। आज सन्दीपको मुद्दामा कसरी सुनवाई भइरहेको छ, यसको फैसला के आउला? आम नेपाली दर्शकहरू, क्रिकेटका फ्यानहरूले चाहिँ यो मुद्दालाई निकै चासोका साथ हेरेका छन् र सन्दीपको मुद्दाको हकमा जिल्ला अदालतबाट जुन फैसला भएको छ, उच्चले त्यसलाई सदर गर्छ वा बालिग भइसके पछाडि उच्चले फेरि फैसलालाई अलिक फरक मोडमा लैजान्छ वा कस्तो खालको फैसला आउँछ भन्ने आम चासोको विषय छ। यसै विषयमा थप कुराकानी गर्नका निम्ति अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल हामीसँग सम्पर्कमा जोडिनु भएको छ। कीर्तिनाथ सर, नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिलेको अवस्थामा सन्दीप लामिछानेको मुद्दामा सुनवाई भइरहेको छ, फैसला कहिले आउँछ बताउनुहोस्।
एकदम धन्यवाद। आज उच्च अदालत पाटनमा यो मुद्दाको सुनवाई भइरहेको हो। अहिले पुनरावेदकको तर्फबाट कानुन व्यवसायीहरूले धमाधम बहस गर्ने कार्य जारी छ र जहाँसम्म फैसला कस्तो आउँछ भन्ने कुरा यहाँले जुन गर्नुभयो, फैसला हेर्नुहोस्, अब अहिले उच्च अदालत पाटनबाट हेर्नुपर्ने मूलत दुईटा कुरा नै हो। सुरु जिल्ला अदालतले अथवा काठमाडौँ जिल्ला अदालतले गरेको फैसला मिलेको छ या छैन र कानुनको गैर कानुन अनुसार यो भएको छ या छैन भनेर हेर्नुपर्ने कुरा नै हो। र अब जिल्ला अदालतको फैसलालाई मिलेको छ या छैन, जिल्ला अदालतको फैसलामा न्यायिक मन भएको छ कि छैन भन्ने कुरामा नै सेरोफेरोमा रहेर परिधिभित्र रहेर उच्च अदालतले आज फैसला गर्ने हो।
अहिलेको अब यो अवस्थामा चाहिँ जस्तो
अहिले यतिखेर यहाँ अत्यन्त उच्च अदालत पाटनमा भिडभाड छ, अदालत बाहिर एकदम भिडभाड छ, पत्रकारहरूको ठुलै पत्रकार जगतको भिडभाड छ, भित्र पनि कानुन व्यवसायहरूको चाहिँ भिडभाड नै छ।
एउटा कुरा मलाई के बताइदिनुहोस् भने सर, कीर्तिनाथ सर, एउटा कुरा के बताउनुहोस् भने तपाईँलाई हजारौँ श्रोताहरूले सुनिराख्नु भएको छ यति बेला।
र
सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा, मुरारी सापकोटा, शम्भु थापा लगायतले बहस सिद्ध्याउनु भएको छ। अब वरिष्ठ अधिवक्ता रामनारायण बिडारी र सविता भण्डारीले बहस गर्ने क्रम छ। सन्दीपको पक्षमा बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गर्ने कुरा पनि आएको छ। त्यसपछि फैसला कहिले आउने भन्ने एक किसिमको प्रारम्भिक सङ्केत त आउला, तर बहस नसकिएपछि चाहिँ मुद्दालाई हेर्दा हेर्दैमा पनि राख्न सक्ने एउटा स्थिति छ। यो समग्र परिस्थितिलाई तपाईँ त्यही हुनुहुन्छ, यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ भोलिसम्म जान सक्ने पनि सम्भावना हो वा आजै आउन सक्ला?
एकदम धन्यवाद। यो मलाई लागेको कुरा के भने अहिले यहाँले पनि भनिसक्नुभयो, अहिले सन्दीप लामिछानेको तर्फबाट कानुन व्यवसायीहरूले धमाधम बहस गरिरहनु भएको छ र इजलासमा भिडभाड नै छ, बहस सुन्नेहरूको पनि भिडभाड छ, अब कानुन व्यवसायीहरू पनि एउटा बसिरहनु भएको छ, पालो पर्खेर पनि बसिरहेको अवस्था छ।
हो।
र अब यहाँ कुरा के भने बहस सकिनु पर्यो, बहस सकिसकेपछि अनि न्यायमूर्तिहरूले मिसिलको समग्र अध्ययन गरिसकेपछि अनि बल्ल यसपछि निक्लियो हुने कुरा हो। र मैले अहिले कसैबाट पनि भन्न सकिँदैन कि फैसला आजै आउन सक्छ अथवा आदेश हुन सक्छ अथवा हेर्दा हेर्दैमा जान सक्छ भन्ने कुरा अहिले भन्न सकिँदैन, अहिले समय नै छ। त्यतिखेर अब किनभने 5 बजिसके अगाडिसम्म यो कार्य जारी रहन्छ अथवा कहिलेकाहीँ 5 बज्दा बजेर अफिस टाइमभन्दा उता जाँदा पनि नसकिने त होइन, त्यो न्यायमूर्तिको आफूमा भर पर्ने कुरा रह्यो।
हो हो।
अब यो फैसला आज आउन सक्छ भन्ने कुरा त अहिले अनुमानकै कुरा हो। अब अहिले बहसको कार्य सकिसकेपछि अनि यहाँले भने जस्तै सरकारी वकिलले एउटा जवाबी बहस दिइ सकिसकेपछि अनि न्यायालयले एउटा फैसला अथवा आदेश अथवा अन्य कुनै आदेश गर्ने कुरा हुन्छ। र मलाई के लाग्छ भने आज फैसला आउने सम्भावना छ। यहाँको माहौल यतिखेर बुझिरहँदा यसो हेरिरहँदाखेरि मैले के पाएँ भन्दाखेरि आज फैसला आउन सक्छ भनेर एउटा अनुमान गर्न सकिन्छ। खेमजी,
एउटा कुरा मलाई के बताइदिनुहोस् भने जस्तो जिल्लाको फैसलाले व्याख्या गरेको कुरालाई, जस्तो गौशाला 26लाई बालिग ठहर गरेको थियो, उनलाई बालिग ठहर गरेसँगै सजाय फौजदारी संहिता अन्तर्गत कम भयो, नाबालिग करणीमा चाहिँ 12 वर्षसम्म कैद हुनेमा उनलाई 8 वर्ष मात्रै ठहर भयो। त्यसमा जिल्ला अदालतको फैसलाले लामिछाने थुना बाहिरै रहेर पनि मुद्दा लड्न पाएका थिए। कतिपयले एउटा के पनि अनुमान गर्दैछन् भने यसभन्दा अगाडि क्रिकेटर सन्दीप लामिछानेलाई तत्कालीन न्यायाधीश सपना प्रधान मल्लले जस्तो खेल खेल्न दिने र मुद्दाको यथास्थितिमै रहेर न्यायाधीशले चाहिँ केही झिकाउन लगाउने, थप तथ्य प्रमाणहरू चाहिँ झिकाउन लगाउने त्यस्तो खालको पनि हुन सक्छ भन्ने एउटा आकलन गरिएको छ। त्यो अवस्था हो अहिलेको परिस्थिति हेर्दा?
हेर्नुहोस्, अब यो हेर्नुहोस् है, अब जहाँसम्म एउटा यहाँ सर्वोच्चको आदेशको कुरा यहाँले गर्नुभयो, अब हेर्नुहोस् है, अब अहिले यो पनि भन्न सकिँदैन, किनभने न्यायालयबाट आउने फैसला, न्यायमूर्तिबाट गरिने फैसला, आदेशका उप अब यस्तो आदेश आउन सक्छ अथवा यस्तो किसिमको फैसला आउन सक्छ अथवा अर्को शब्दमा एउटा पीडित चाहिँ बालिग भइसकेको अवस्था भएको हुनाले त्यो फैसलामा पुनरावलोकन हुनसक्छ, केही विचार हुनसक्छ भन्ने कुरा त अहिले भन्न त मिल्दैन। म एउटा कानुन व्यवसाय भएको नाताले एज अ कोर्ट अफिसर अहिले एकछिनपछि आउने फैसला अथवा भोलि हुने फैसलालाई नै यस्तो फैसला आउँछ भनेर भन्न सकिँदैन।
हो।
यो सबै अनुमानको कुरा हो।
एउटा कुरा सर, यो के भन्न सकिन्छ, यो बालिग प्रमाणित भइसके पछाडि चाहिँ जुन जकको कुरा गरिएको छ त्यसबाट चाहिँ अलिकति सहज भएको हो सन्दीप लामिछानेजीलाई?
तर मलाई के लाग्छ, अहिले हेर्नुपर्ने कुरा के हो भने अब हेर्नुहोस्, अब एउटा निवेदकको कानुन व्यवसायीहरूले अहिले चाहिँ प्रतिवादीको कानुन व्यवसायीहरूले त्यो कुरालाई समातेर नै बहस गरिरहनु भएको छ। यहाँले भने जस्तै पीडितको चाहिँ अवस्था चाहिँ अहिले नाबालक छैनन्, पीडित चाहिँ एउटा साबालिग भइसकेको अवस्थामा जिल्लाको फैसला अलिकति नमिलेको हो कि भन्ने तर्फ पनि एउटा न्याय वृत्तमा कानुन विषय जगतमा अहिले कुरा उठेको हो निश्चित रूपमा।
हो।
तर अब न्यायालयले गर्ने फैसला, मैले अघि पनि भने आदेश, अब यो ले पनि त्यही स्थानमा रहेर नै आउनु, अहिले कानुन व्यवसायीहरूको भनाइ पनि त्यही नै हो। अब हेरौँ, अब केही समयपछि थाहा हुने कुरा हो। अब अदालतबाट आउने फैसला अब त्यही अनुसारै आउनुपर्छ भन्ने कानुन व्यवसायीको पनि हो। त्योतर्फ मेरो पनि एउटा समर्थन नै छ। न्यायालयबाट आउने फैसला कस्तो के आउँछ भन्ने कुरामा केही समय धैर्य धारण गर्न म सम्पूर्ण श्रोतालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद कीर्तिनाथ शर्मा सर, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो कानुन व्यवसायी एवं अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। उच्च अदालतको आँगनमै रहेर उहाँसँग हामीले कुराकानी गरेका थियौँ र अब फैसला आज नै आउन सक्ने खालको पनि प्रारम्भिक अनुमान उहाँले पनि गर्नुभएको छ र यद्यपि आज बहस नसकिएपछि हेर्दा हेर्दैमा राखेर यसको पूर्ण फैसला चाहिँ भोलिसम्म पनि आउन सक्ने एउटा सङ्केत उहाँले गरेर जानुभएको छ। अहिलेका लागि यो नेपाली रेडियो नेटवर्कको विशेष समयबाट खेमबम बिदा हुन्छु। नमस्कार।